आज असोजको 28 गते र आज हामी छौँ म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा बस पार्कमा छौँ। हामी हुमखोलाको लागि चाहिँ गाडी रेडी भइसकेको छ र सामान पनि प्याक गर्दैछन् केटाहरूले। अब चाहिँ सर चढेर चाहिँ हामी हुमखोलाको लागि यात्रा गरिन्छ। गाडीको लास्ट स्टेसन हुमखोलामा आइसकेको छ। बाटो चाहिँ एकदम एक्सट्रिम छ है। अब मनसुनमा आउने त सम्भावनै छैन। एकदम चाहिँ यही चाल होला भने भए म त आउने थिएँ होइन भन्ने खालको चाहिँ छ बाटो। यस्तो चाहिँ हामीले पहिरो सहिरो गएको छ। अब चाहिँ हाम्रो पैदल यात्रा चाहिँ यहाँदेखि सुरु हुन्छ। ल, अब हाम्रो यात्रा चाहिँ हुमखोलादेखि सुरु भयो होइन भाइ?
झोला बोक्नु
केटाहरू चाहिँ यहाँ अगाडि गइसक्यो।
गाडी आउने।
पहिरो त यस्तो है। ए नेपाली यहाँ टुरिज्म जस्तो फस्टाएको छ है, डेन्जर के।
हामी चाहिँ अहिले हुमखोलामा आइपुगेका छौँ होइन।
ल, हामी चाहिँ गुराँसे डाँडामा आइयो है। अब चाहिँ केही छिनमा हामी फुतफुते झरनामा पुगिन्छ। यो नर्थ एबिसीको एकदम एट्र्याक्सन भएको चाहिँ एउटा हो फुतफुते झरना, जहाँ चाहिँ हामी आइसकेका छौँ। अब यहाँ एकछिन रेस्ट गर्छौँ, फोटो खिच्छौँ अनि खाजासाजा बनाउँछौँ अनि खाएर चाहिँ हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। सो हामी चाहिँ अहिले फुतफुते झरनामा छौँ। यो फुतफुतेको झरनाको आडमा चाहिँ हामीले खाजा बनाएर खाने यहाँ कोसिस गर्दैछौँ है। बस्न खाजा बनाएर खाइन्छ हामीले यहाँ। तयारी हुँदैछ है केटाहरूको चाहिँ सब यहाँ।
तेल हालौँ, थोरै तेल हालौँ।
पहिला ग्यास त खोलौँ न।
ग्यास अन।
चारवटा मात्र छ।
के गरे? कहाँ कहाँ हालेछ नि केटाहरूले ल।
होइन क्या, एकछिन।
केटाहरूले यहाँ कुकिङ कला हेर्दैछु है।
भएन क्या। नर्थ एबिसी नर्थ। कहीँ बिच हामी।
कखा देउराली, यो चाहिँ देउराली हो है। सो हामी चाहिँ सन्धिखर्क आइसकेका छौँ। यहाँ चाहिँ अब एउटा धर्मशाला पनि छ है, यस्तो चाहिँ बस्नको लागि चाहिँ टक्क चाहिँ राम्रो छ, यस व्यवस्थित। हजुर, बढ़िया। हजुर, अलि त त्यो उसलाई डिस्टर्ब नगरिदिनु।
यसलाई?
अँ, त्यो लोकेसनलाई डिस्टर्ब नगरिदिनु। हजुर।
यहाँ त देखिन कहाँ गइयो अरे?
होइन, त्यहाँ।
यहाँ राख है।
अँ।
गौतम विजय भ्लग चाहिँ सबले हेर्नु होला। गौतम विजय भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सबै गरिदिनु होला। धन्यवाद।
हामी चाहिँ अहिले टुवाफाट भन्ने ठाउँमा आएको छौँ।
So hello and good morning from Bhusket Mela. अनि हामी चाहिँ यहाँ हिजो बेलुका आइसकेका थियौँ। हिजो बेलुका आउँदाखेरि अलिकति रात नै परेको थियो, तैपनि हामीले यो गोठमा चाहिँ धर्मशालाभित्र चाहिँ भित्रै सुत्ने चाहिँ ठाउँ पाइयो। अलि ढिलो भएको भए चाहिँ यसरी टेन्ट हालेर बाहिर सुत्नु पर्ने थियो। चिसो चाहिँ एक्सट्रिम छ। अनि त्यसपछि मान्छेहरूको यो आन्तरिक पर्यटकहरू त एकदम धेरै नेपालमा चाहिँ यस नर्थ एबिसीमा चाहिँ एकदम चाहिँ चाप छ अहिले चाहिँ, ठ्याक्क दसैँको पर्सिपल्ट भएर पनि होला। अब चाहिँ हामी यहाँदेखि चाहिँ माथि लागिन्छ पञ्चधाम तालतिर, त्यसपछि चाहिँ बेस क्याम्प गइन्छ। त्यसपछि चाहिँ अब यहाँ चिया बनाउँदैछन्, म त यहाँ खाइसकेँ है।
आउनु पर्यो भिडियो।
आउनुहोस् आउनुहोस्।
चस्मा लाउँछ यार।
चाहिँ हामी पञ्चकुण्ड तालमा आइसक्यौँ। वेदर चाहिँ एकदम खुलेको छ आज, दामी छ सिन चाहिँ। The another most attraction destination of the North ABC trek is Panchadham Lake, and right now I am here at the Panchadham Lake. Woohoo!
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी। उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
ल यहाँ पञ्चधाममा चाहिँ हामीले खाना बनाउँदैछौँ। अब खाना खाइन्छ, खाना खाएपछि बल्ल बेस क्याम्पतिर उक्लिन्छ। तालको आडमा बसेर हिमाललाई हेर्दै। ल ल ल, तर यार हेलिकप्टर मगाउनु पर्ला त यार। हो अँ, आफ्नै रिक्समा जानु है, हामी चाहिँ केही भनिन्न फेरि। फेरि त्यो गहिरो पनि स्विमिङ गर्ने।
त्यो लिन्जानलाई होइन कि त्यतिखेर
लिन्जानलाई चाहिँ होइन।
एक हात।
फिजारी यार।
गयो यार।
त्यो उताको किनारमा जान्छ कि जस्तो लागेको छ मलाई।
ल ल ल।
त्यहाँबाट गएर टाढा आउनु न नभए।
त्यो चाहिँ लिन नै नगयो। ए भाइ स्विमिङ कस्ट्युम लाएरै रेडी भएर रहेछ।
ल स्विमिङ कस्ट्युममै रेडी। ल ल ल।
आइरहेछ नि त।
ल यार हामीले यो आगो बाल्नु पर्छ यार।
आगो बाल्नु ठिक पार्नु है।
कहाँ बाल्ने हो यार, यहाँ ग्यास बाल्ने।
तातो चिया पकाइदियो नि एक कप ग्यासमा।
बाहुबली ब्याकग्राउन्ड म्युजिकमा राख्नुपर्छ है।
तर यस्तो रिस्क त नलिम क्या भाइ यार। भाइ छोडिदेऊ भयो, नजाऊ भयो।
करेन्ट लाग्यो क्या हो?
हात खुट्टा चल्ने
होइन, अहिले आउन सकिएन भने त
हाइपोथर्मिया हुन्छ कि फेरि? होइन, हाइपोथर्मिया हुन्छ कि फेरि?
भयो छोडिदेऊ भयो, आऊ।
भयो छोडिदेऊ।
छोडिदिउँ छोडिदिउँ।
एकछिन रमाइलो गऱ्यो भाइले है।
गोसाइकुण्डमा हानेको थियो यार हामीले।
यो गोसाइकुण्ड त चिसो छ नि यहाँ।
प्रशान्त थियो त्यो अलिकति मात्र खुल्ला थियो।
कसले उहाँले?
उहाँ चाहिँ ग्यारेन्टी मै लिन्छु ल।
ल उहाँले पौडी खेल्नुहुन्छ नि।
उहाँले पौडी खेल्नु भएन भने म खेलेर भए पनि दाइहरूलाई देखाउँछु।
ल है।
कस्तो हुन्छ म देखाउँछु ल, भयो नि।
ल चुटुन।
होइन दाइले केही गर्नु हुँदैन, दाइको मेरो विश्वास छ। अरूलाई जे जे गरे पनि दाइकोमा मेरो विश्वास छ। दाइले गरेन भने म गर्छु।
भयो भयो, आउनुहोस् आउनुहोस् आउनुहोस्।
करेन्ट लाग्छ मलाई, करेन्ट लाग्छ। यति त म पनि हान्छु अब, यति हानिएन भने त
बिचै पुग्यो यार
2 3। अब त कहाँ पुग्छ भाइ?
आऊ ल, आऊ आऊ आऊ। ए
अब चाहिँ मा कसम कट्टु ल्याइदेऊ भाइ।
पौडी खेल्न नजान्नेहरू त नगएको हुन्छ क्या।
भित्र सही गएपछि
ठाउँको ठाउँ जमाइदिन्छ क्या त्यहाँ
है।
स्पोर्ट जमाइदिन्छ कि जहाँ हाल्ने त्यहाँ।
ल तातो हुनुहोस्, एकदम न्यानो हुनुहोस्।
अब ठिक छ अब।
यताको
ओ ल ल, यता नि आयो, यता नि आयो ल। ओहो डेन्जर आयो है ल। भित्र बस्ने ठाउँ चाहिँ यस्तो छ है, जे होस् म्यानेज 25-30 जना चाहिँ मजाले बस्न सकिन्छ। यो अन्नपूर्ण प्रथम नर्थ आधार शिविरमा चाहिँ 4:01 गएको छ। अनि यहाँ चाहिँ अब यहाँ बस्न आउने आइसक्नुभएको साथीहरूले चाहिँ आफ्नो व्यवस्था गर्दै हुनुहुन्छ, टेन्ट हाल्ने होइन। अनि भित्र यो धर्मशाला चाहिँ अब यहाँ बस्न मिल्ने पनि छ, यो बस्ने पनि यहाँ मिलाउँछ। हामी चाहिँ त्यो कुनामा बस्दैछौँ। यहाँ यस्तो छ माहौल चाहिँ, मान्छेहरू है डेन्जर धेरै आएको छन्, रमाइलो छ। टेन्ट हाल्ने है यताउति दायाँ बायाँ। त्यता चाहिँ लेक छ, यो चाहिँ अलिक कुहिरो लागेको छ र खासै राम्रो देखेको छैन। आज चाहिँ गइएन हामी बेस क्याम्प, भोलि बिहान उठेर जानु पर्ला भनेर। यस्तो दामी रमाइलो छ कि यहाँ त।
अहिले चाहिँ बेलुकाको ठिक 4:17 बज्यो। सब टोली आफ्नो गाँसबास कमासको तयारी गर्दै यहाँ टेन्ट हाल्दै कोहीले खाना बनाउँदै छन्। हाम्रो टोली चाहिँ यता खाना बनाउँदै छ। एकदम सबै व्यस्तता, सबै व्यस्त हुनुहुन्छ एकदम। ल हाम्रो टोली के भन्दैछ यता? गुरु के भन्दैछ?
ए यता त मासु भात त दसैँमा खाएको नि, दाल भात चाहिँ बन्दैछ।
अहिले चाहिँ बिहानको ठिक 5:43 बजेको छ। हामी चाहिँ अहिले लो बेस क्याम्पमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो खतरासम्म ठाउँ रहेछ। यहाँ चाहिँ एकदम राम्रो छ।
हामीहरू बेस क्याम्प गएर झरिसक्यो। बिहान जाने बेलामा पनि यहाँ उयो बाटो थिएन, यो जुत्ता खोलेर भिजाएरै खुट्टा भिजाएरै गएको। अहिले आउँदाखेरि पनि त्यस्तै भयो। मान्छेहरू त्यहाँ त यति चिसो छ, सब फ्रोजन छ, यता चाहिँ जमेछ। त्यहाँ चिसो भएर चाहिँ कोही जानुभएको छैन कि, कोही त एकदम चिसो भएर। अहिले बिहानको भ्यू चाहिँ यस्तो छ है। माथि गएर आइसक्यो, रमाइलो छ यस्तो अन्नपूर्ण है। ल अब चिया खाइन्छ, चिया खाएपछि चाहिँ हामी तल आज फर्किन्छ। डेन्जर आयो है। ल एभालेन्सहरू चाहिँ यहाँ हामी देख्न सकिन्छ। यहाँ हिम पहिरो हेर्नेको भिड छ है, गइरहेको छ। हजुर ल ल हामी चाहिँ यो लेक छोडेर अब यहाँदेखि चाहिँ तल हुमखोलातिर तल जाँदैछौँ।
एउटा भर्टिकल पनि हान न।
अब यो जानुभन्दा अगाडि एउटा स्टिकर टालिदिन्छु, ल्याइछु त।
खतरा डिजाइन छ त विजय चाहिँ।
यो त यार एआईको कमाल हो कि होइन।
त्यो माथि नाच्दै पनि बिजोग।
भयो, एउटा भयो। अब धेरै फोहोर नगरौँ, यहाँ धेरै स्टिकर टालेर नि राम्रो देखिन्न। ल माहौल यस्तो छ है, सबको चाहिँ टेन्ट उठाउने अनि तल झर्ने मेसो छ। ल
धन्यवाद देऊ के।
ल भनिसकेँ मैले।
ए ल ल गाइज, सी you soon.
ल ल जाउँ। ल हुमखोला आइसक्यो, गाडीहरू छन्। अब चाहिँ यहाँ सामान प्याक गरिन्छ, त्यसपछि सिधै बेनी।
ल गाइज, क्यारे लिनु म दाइ स्कुटर
ठेल्दै लिएर आएको।
खेल्दै कि बोक्नु के दुईजना मिलेर?
होइन, एक्लै उता गाडीमा साथी चाहिँ गाडीमा।
म त गाडीमा आयो यति सामान ल्याएर।
अनि यो त खेल्दै त त्यस्तो बाटोमा त ठेल्दै नआउनु पर्ने।
ए
होइन, त्यत्रो बाटोमा ल्यायो यार, ल्याउनु त भान्जाले।
यो फर्किने बेलामा मालारानीको पहिरोमा चाहिँ अलिक डेन्जर भयो, पानी पर्न लाखा, तलदेखि गाडी आइरह,
रोकेको के
यस्तो डेन्जर छ है। ल ल केटा, ल जाम जाम जाम। यसरी अरे ट्रेक रोकिएको, यो बर्खामा रोकिएको यही पहिरोले हो कि।
त बाटो बनाएको छ है भिलेज। ब्रेक लाने
ल यहीँसँगै चाहिँ अब हाम्रो यात्रा सकिएको छ। पर्वत जाने साथीहरू पर्वत, बागलुङ जाने साथीहरू बागलुङ, हामी छुट्टिने हौँ।
फेरि पछि ल ल है दाइ, ल लागे।
ल ल
ल है।
ल प्रभु, ल see you soon guys, see you soon.
ल
ल ल ल
हालौँ है। Bye bye.
ल ल ल ओके।
कोन आयो केटा ट्याक्सी कोन?
लगाइ यहाँ स्लिपिङ ब्याग है। ल ल दाइ ल, त्यसलाई बाँध्नुपर्छ। अँ ल है, जिप त आउँदैछ कि।
Damn. Yeah.